हामी केटाकेटी हुँदा पनि रात्नपार्क पाउँ भण्डार भनेपछि अत्यन्तै त्यो चर्चित। अब अहिले पनि पाउँ आम नेपालीका लागि एउटा चर्चाको खाद्य वस्तु भनौँ न एउटा, हैन, उत्पादन। यसको उत्पादनको इतिहास बताइदिनुहोस् न। तपाईँ त लगभग नेपालमा पाउँ उत्पादन गर्ने त्यो प्रमुख व्यक्ति यस्तो मानिनुहुन्छ नि।
अब यो खास भन्दाखेरि यो पाउको यो इतिहास चाहिँ अब यो चाहिँ हाम्रो मामा घरबाट हामीबाट चाहिँ यो हामीले चाहिँ हस्तान्तरण गरेको एक हिसाबले। अब मेरो मामाहरूको अब इतिहास हेऱ्यो भने त अब यो हाम्रो यो मच्छिन्द्र भाल छ नि केलटोल, त्यहाँबाट चाहिँ मेरो ठुला आमा र माइली आमाबाट चाहिँ त्यो पाउहरू चाहिँ त्यहाँ बाटा बाटामा राखेर पहिले चाहिँ होइन आफूले सक्दो चाहिँ त्यसरी चाहिँ बनाएर चाहिँ त्यो सुरुवात गर्नुभएको उहाँहरूले चाहिँ। अनि यो इतिहास हेर्ने भए कति मेरो विचारमा त्यही 60 वर्षभन्दा पनि बढी भयो होला उहाँहरूको इतिहास चाहिँ त्यो गरेको। अनि हामीले चाहिँ सुरु गरेको चाहिँ त्यस्तै 36 सालपछि चाहिँ हाम्रो हजुर 36 सालपछि चाहिँ ठ्याक्क त थाहा भएन मलाई, त्यस्तै 34-36 सालदेखि म स्कुलबाट फर्केर आएर अनि पसलमा बस्न आउने मलाई सम्झना छ।
सुरु गर्नुभयो।
रात्नपार्क त्यो बेला चाहिँ हाम्रो रत्न पार्कमा चाहिँ त्यो अञ्चलाधीशको अगाडि त्यहाँ चाहिँ पसलहरू चाहिँ टहरहरू छ, त्यसमध्ये चाहिँ हाम्रो पनि एउटा चाहिँ त्यहाँ चाहिँ लिएर चाहिँ हामीले चाहिँ सुरुवात गरेको थिएँ।
अनि भनेको यसको पुर्ख्यौली पेसा जस्तो रहेछ तपाईँको, होइन?
हजुर हजुर
मामा घरबाट सुरु भयो अनि तपाईँको परिवारले आमाहरूले सुरु गर्नुभयो अनि तपाईँ त्यसमा होमिनुभयो।
हजुर अनि म पनि अब धेरै अब सायद अब 12-14 वर्ष हुँदाखेरि नै अब मामा घरमा अब पसल हुन्थ्यो अनि त्यही पसलमै पनि अब हामी चाहिँ म चाहिँ पसलमा पनि बस्ने अनि पाउहरू पनि अलि मोलमाल गरेर चाहिँ त्यो बेच्ने गर्छौँ कि मामाहरूकै पसलबाट सुरुमा चाहिँ।
त्यो बेला त अब अहिले त केही आधुनिक प्रविधि पनि होला यो बनाउने, त्यो बेला त नितान्त घरेलु प्रविधि होला, हातले नै बनाउने होला। त्यो बेलाको सम्झना गरिदिनुहोस् न।
त्यो बेला चाहिँ अझै सिधै पहिले सुरुमा भन्दाखेरि त्यो अब त्यो माराहरू नै हुन्थ्यो। अनि माराहरू अझ हाम्रो मामाहरूले पनि अब त्यति बनाउने होइन, उताबाट गाउँबाट छ नि तपाईँको सिन्धुपाल्चोक दोलखा, त्यहाँबाट चाहिँ मारा नै त्यो लिपेर चाहिँ मारा नै अर्ध तयारीको मारा भनौँ न, मारा ल्याएर चाहिँ अनि त्यसलाई चाहिँ काटकुट गरेर अनि त्यसलाई चाहिँ मरमसला राखेर चाहिँ अनि प्याकेजिङमा पनि होइन बाटा बाटामा राख्यो। अनि सानो सानो अनि मान्छेहरू अब त्यो बेला अब कति पैसाको चलन चल्ती छैन, एक मोहर 1 रुपियाँ त्यस्तै। अनि प्लास्टिक त्यो चम्चाले चाहिँ त्यो बाटामा निकालेर डाइरेक्ट बाटामा चाहिँ बनायो। अनि त्यो बाटो मान्छेहरूले कति कति पैसाको चाहिने त्यसरी अब जोख्ने पनि चलन चाहिँ थिएन, अझ धेरै धेरै उहाँले जोख्ने अलिअलि अन्दाजले नै राखेर चाहिँ त्यसले बेच्थे। म पनि त्यसमा चाहिँ इन्भल्भ थिएँ त्यो बेला मामा घरको पसलमा, त्यसरी चाहिँ सुरुवात गरेको।
ए भनेको त्यो लप्सी ल्याएर तपाईँहरूले बनाउने भन्दा पनि लप्सीको माडा अन्यत्रै बन्थ्यो अनि माडा बनाउनेले तपाईँहरूलाई बेच्नुहुन्थ्यो।
हजुर हजुर बेच्थ्यो। अनि त्यस्तो रूपमा चाहिँ अनि त्यो बेला अब त्यहाँ अब नजिक नजिक भएको स्कुलकोहरू भयो, अब त्यो त अब एकदमै अब त्यहाँ त अब धेरै नै टोलहरूले घेरिरहेको ठाउँ हो त्यो, इन्द्रचोक असनहरू। अनि त्यहाँ दुई चारवटा अब स्कुलहरू पनि सँगसँगै छ नि, कन्या मन्दिर भयो अनि डरवा हाई स्कुल भयो होइन। अनि त्यहाँ ल्याउँ पनि जम्मैले अलिअलि झ्यायो भने त्यहाँबाट मेरो विचारमा चाहिँ त्यो हाम्रो अब काठमाडौँमा चाहिँ पाउको त्यसरी चाहिँ सिधा बेचेको चाहिँ हाम्रो मामाबाटै हो जस्तो लाग्छ।
तपाईँले नै सुरु गर्नुभएको, तपाईँ नै व्यापारमा प्रत्यक्ष संलग्न भएको पनि झन्डै 45 वर्ष भएछ, होइन?
भयो पहिले सायद स्कुलबाट फर्किँदाखेरि म 34 सालमा 6 क्लासमा थिएँ त्यो बेला चाहिँ।
होइन, 45-46 वर्ष भयो।
हजुर
अब मामाहरूले गरेको झन्डै 60-70 वर्ष भयो, होइन?
70 भयो होला। हजुर
त्यो बेला यसलाई व्यावसायिक रूपमै गर्नुपर्छ भनेर गर्नुभएको थियो कि यसो घरतिर केही दुई चार पैसा पनि हुने भनेर गर्नुभएको रहेछ? त्यस्तो केही
होइन, मामाबाट अब आय स्रोतको हिसाबले नै गर्नुभयो उहाँहरूले चाहिँ, व्यवसाय नै हो, व्यावसायिक रूपमै गर्नुभएको हो उहाँहरूले चाहिँ।
व्यवसाय नै गर्नुभयो?
अनि मैले चाहिँ अनि सिधै अब पहिले त 34-36 सालमा अब त्यसपछि त त्यो पसलमा मात्रै बेच्ने गरेँ। अनि जब अनि 53 सालदेखि चाहिँ मैले चाहिँ एउटा चाहिँ अब सानो रूपमा 5-6 जना 6-7 जना अब स्टाफहरू राखेर चाहिँ मैले चाहिँ त्यो बेला चाहिँ अनि कलङ्कीमा चाहिँ अब कलङ्की किर्तिपुरको हाम्रो त्यहाँ थियो, अहिले चाहिँ मैत्री नगर भन्छ, त्यहाँबाट चाहिँ सुरुवात गरेको थिएँ। अनि 72 सालसम्म चाहिँ त्यही मेन कारखाना थियो। अनि मातातीर्थमा पनि थियो कि, अनि दुवैतिर थिएँ। अनि 72 सालको भूकम्पपछि चाहिँ अनि मैले सिधै जम्मै मारातीर्थमै जम्मै गरेँ, त्यसरी सुरुवात गरेको।
भनेको 52 सालदेखि तपाईँले व्यावसायिक रूपमा यसलाई उत्पादन गर्न थाल्नुभयो,
होइन, व्यावसायिक रूपमा चाहिँ पसलमा मात्रै बेच्ने त अब त्यही 34-36 सालदेखि नै हो।
बाटै गर्नुभयो, तर आधुनिक उत्पादन
अनि 53 आधुनिक हजुर, त्यो बेला पनि अब धेरै धेरै ठुल्ठुलो मेसिनहरू त छैन, के अब मेसिनहरू मिक्सरहरू त्यसो राखेर चाहिँ अनि सुरु गरेको हो।
52 सालदेखि।
हजुर, 53 सालदेखि, 53 सालको असारदेखि, जेस 2 गते नै जस्तो लाग्छ अझ।
अहिले चाहिँ तपाईँका उत्पादनहरू, यी पाउहरू मुलुकका कुन कुन ठाउँमा जान्छन्?
हजुर, अब हाम्रो अब काठमाडौँ, भक्तपुर, ललितपुरमा त अब अलिअलि ठिक ठिकै रूपमा अब अहिले पनि गइरहेछ।
यसको मुख्य बजार भनेको काठमाडौँ उपत्यका हो।
होइन, अब अहिले आएर चाहिँ ठ्याक्कै अब तपाईँको भारत भन्छ नि इन्डियामा चाहिँ हाम्रो यहाँ कागरभेटा जान्छ। अनि कागरभेटामा चाहिँ सिक्किम, दार्जिलिङ, कालिम्पोङ भएर अनि नेपालीहरू जहाँ जहाँ भएको अब कलकत्ता होइन, बेङ्गलोरहरूसम्म पनि अब पुग्छ। त्यो हिसाबले अब मेन चाहिँ अब सिक्किमतिरै हो, सिक्किम, दार्जिलिङ, कालिम्पोङमा धेरै चाहिँ।
नेपाली मूलका विदेशीहरूले बढी प्रयोग गर्ने रहेछन्, खाँदा रहेछन्।
अहिले चाहिँ विशेष गरेर हाम्रो अस्ट्रेलियामा धेरै राम्रो छ।
ए
अहिले चाहिँ अस्ट्रेलियामा त एकदमै राम्रो छ, त्यहाँ धेरै जाने। पहिले त अब इन्डियामा धेरै जान्थ्यो होइन, त्यहाँ एउटा भनिहाल्यो तपाईँ इन्डिया मतलब अघिको ठाउँ भनिहालेँ, त्योभन्दा पनि अहिले अस्ट्रेलियामा धेरै राम्रो छ अहिले।
अस्ट्रेलियामा नेपाली समुदायका बिचमा कि
अनि अब त्यहाँ अब खास चाहिँ यो पाउँ भने चाहिँ कस्तो भन्दाखेरि हाम्रो अब साउथ एसियनहरूसँग त ठ्याक्कै त्यो टेस्टहरू मिल्छ होइन, साउथ हाम्रो। अनि त्यसमध्ये पनि अब यो क्यान्डी पाउँहरू यिनीहरू त अब वर्ल्डमा जसले पनि खान्छ होला, त्यो युरोपियनहरूले अमेरिकनहरूले पनि जसलाई पनि त्यो मिल्छ।
यसलाई तपाईँले अन्तर्राष्ट्रिय ब्रान्ड बनाउन सकिरहनु भएको छ कि प्रयास गर्दै हुनुहुन्छ कि अवस्था चाहिँ कस्तो छ?
अब ब्रान्डेड यो पाउँ भनेकै अब हाम्रो यो अब भन्दाखेरि अब काठमाडौँकै एउटा ब्रान्ड भयो होइन, काठमाडौँकै यो अब यो कोसेलीको रूपमा यो जाने भयो। मैले पनि अब ब्रान्डै भयो।
नेपालका लागि त ब्रान्ड नै भयो रत्नपार्क पाउँ भण्डार होइन तपाईँको,
हजुर, ठिकै छ अब होइन।
के यसलाई नाम के राख्नु भएको छ?
अब खास चाहिँ अब त्यो हामीले पहिला रत्न पार्कमै पसल भएकोले सुरुमै हामीले रत्न पार्कमा पसल राखेर सुरु गरेकोले अनि यसको अनि ब्रान्डै अब रत्न पार्क पाउँ भण्डार भनेरै हामीले चाहिँ त्यसरी अहिले पनि त्यही छ, नाम त्यही छ।
अहिले पनि त्यही छ नि नाम।
अब ठाउँ मात्र अब फरक फरक हुँदै गयो आफ्नो बनाउने ठाउँहरू, उत्पादन पनि अब पहिलेभन्दा अलि बेसी बेसी नै हामी भइरहेछ।
नेपालमा त ब्रान्डिङ नै भयो अथवा यो एउटा ब्रान्ड नै भयो, यसलाई अन्तर्राष्ट्रिय जगतमै नेपालको पहिचान हुने गरी त्यो ब्रान्डिङ गर्न सकिन्छ, सकिँदो रहेछ अथवा केही गरिरहनु भएको छ?
हजुर हजुर। त्यसलाई अझै अब यसलाई चाहिँ अलि आधुनिक रूपमा होइन, यसलाई चाहिँ अब प्रवर्धन राम्रो अब प्रबन्धन गरेर चाहिँ हामीले चाहिँ गर्न चाहिँ सकिन्छ। अब यसको अब मेन भनेको अब स्रोत भनेको त अब हाम्रो मेन अब र मेटेरियल भनेको कच्चा पदार्थ भनेको चाहिँ लप्सी नै हो। अनि एउटा चाहिँ के भन्दाखेरि यो लप्सी चाहिँ एकदमै त्यो भनौँ न अब जहाँ तहीँ पाउँदैन कि तपाईँको। अब भन्नु पऱ्यो अब काठमाडौँ, भक्तपुर, ललितपुर भइहाल्यो तिनवटा जिल्ला, त्यसमध्ये पनि अब सँगसँगै जोडेको जिल्लाहरू छ नि, नुवाकोट भयो, सिन्धुपाल्चोक भयो, काभ्रे भयो, अनि दोलखा भयो होइन, अनि त्यति नै वरिपरि मात्रै हो।
काभ्रे
अब त्यसमाथि पनि अब सबभन्दा विडम्बना चाहिँ के भन्दाखेरि विनाश भइरहेको क्या हाम्रो देशमै अब किसिमबाट अब जम्मै प्राकृतिक रूपमा अब विनाश
भनेको लप्सी उत्पादन गर्ने क्षेत्र नै कतिपय ठाउँमा प्लटिङ भयो होला, कतिपय ठाउँमा काटियो होला रुख,
लप्सी क्लटिङ टाइममा के काटियो होला, के भयो होला होइन, त्यो भयो होला, त्यो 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 त्यस्तो व्यावसायिक खेती चाहिँ अब कोही कोहीले चाहिँ अब गरेको पनि सुनेको छु होइन।
त्यसको व्यावसायिक खेती छैन।
प्रायः जसो चाहिँ अब त्यो कति त अब जङ्गली रूपमै पहिलेदेखि नै भएको त्यो रुखहरू हुन्छ नि, 50, 60, 80 कति वर्ष पुरानोहरू त्यो रुखहरू भयो। अहिले नयाँ पनि खेती त गरिरहेछ, गर्नु चाहिँ गरिरहेछ। अहिले चाहिँ अब त्यो लप्सीमा पनि फेरि यस्तो छ कि भाले र पोथे हुन्छ त्यसमा तपाईँको लप्सी चाहिँ भालेमा चाहिँ त्यो फल्दै फल्दैन, रुख मात्रै हुन्छ, जम्मै हुन्छ, त्यहाँबाट फल्दैन, पोथी मात्रै हुन्छ। अनि त्यो समस्या भएर चाहिँ अहिले चाहिँ अब यो कृषि वैज्ञानिकहरूले चाहिँ त्यो क्रसिङ गरेर चाहिँ स्योर अब त्यो पोथी मात्रै सक्नु चाहिँ गरिरहेको छ होइन। अब त्यो सफल पनि भइरहेको छ जस्तो लाग्छ मलाई। अब त्यसको रिजल्ट चाहिँ के ठ्याक्कै चाहिँ मलाई थाहा भएन होइन। मैले पनि एउटा रुख ल्याएर राखेको छ, अब फल्न चाहिँ फलेको छ कि त्यो त्यस्तै क्रसिङ गरेको, त्यसमा चाहिँ स्योरै फल्यो।
ए अब तपाईँले 52-53 सालमा आधुनिक ढङ्गबाट पाउको उत्पादन सुरु गर्दा 5-6 जनाबाट मैले सुरु गरेँ अथवा त्यति मानिसलाई जागिर दिएँ भन्नुभयो नि होइन, अहिले कति मानिसलाई रोजगारी दिनुभएको छ?
हजुर हजुर।
अब मैले दुबईतिर गर्दाखेरि त एउटा समय 55-60 जनाले नै रोजगारी दिइरहेको थिएँ होइन। अहिले चाहिँ 35 जना छ।
घट्यो
35 जना घट्यो, तर प्रोडक्सन चाहिँ त्योभन्दा पनि बढ्यो क्या। त्यतिले नै अब मैले माग चाहिँ दिन प्रतिदिनै बढ्दो छ।
भनेको माग बढ्दो छ।
अनि मैले अहिले केही मात्रामा चाहिँ प्रविधिहरू पनि भित्राएँ तपाईँको होइन। पहिले जुन अब हातबाटै गर्नुपर्ने चिजहरू मेसिनहरू युज गरेँ, अब त्यो कटिङ मेसिनहरू, मिक्सिङहरू, त्यसरी पहिले त जम्मै हातबाटै हुन्थ्यो, अलिअलि गरेँ। अनि सुकाउने ठाउँ पनि अलि व्यवस्थित गरेँ। त्यो गरेर चाहिँ अहिले झनै अब त्यो 35 जना भए पनि त्यसले धेरै गर्छ। अनि त्यो चाहिँ 35 जना चाहिँ सिधा रोजगारी भयो। अनि 3देखि 4 महिनाको बेलामा चाहिँ मैले फेरि त्यो जुन कच्चा पदार्थको हुन्छ नि, लप्सीको भयो, निबुवाको भयो, अम्लाको भयो, त्यो मोटामोटी सँगसँगै नै हुन्थ्यो कि त्यो बेला त्यो। अनि त्यस बेलामा चाहिँ फेरि मैले 35देखि 40जना, अब मिल्यो भने 50 जना पनि फेरि 3-4 महिनाको लागि चाहिँ फेरि त्यसरी नै रोजगारी फेरि दिन सकिन्छ।
रोजगारी दिनुहुन्छ। भनेको पाउ चाहिँ के केबाट बन्दो रहेछ, बन्छ?
अब साँच्चै अब मेरो व्यवसायमा चाहिँ अब एक नम्बरमा त लप्सी नै भयो, त्यसपछि निबा भयो, हामीले प्रोसेसिङ गर्ने, अम्ला भयो, अनि आँप पनि हुन्छ। आँपको चना चाहिँ तपाईँको तराईबाटै सिधै त्यो नै आउँछ, त्यो मार यो के भन्छ सुकुटी बनाएरै आउँछ। अनि केही मात्रामा चाहिँ हामीले पनि आफूलाई अरू के चाहिने अब त्यो चाहिँ हामी आँपको पनि हामी अलिकति नगन्य किसिमबाट चाहिँ गर्छौँ। अनि इम्ली पनि हो एउटा, इम्ली चाहिँ अब प्रायः जसो चाहिँ त्यो इन्डियाबाटै आउँछ इम्ली चाहिँ। हजुर।
कच्चा पदार्थको कतिको अभाव हुँदो रहेछ अथवा कस्तो छ अवस्था?
लप्सीको चाहिँ अब कुनै बेलामा चाहिँ अब अलिकति अभावै हुन्छ, अब कुनै बेलामा अब ठिक ठिकै हुन्छ, त्यस्तो छ। अब मुख्य चाहिँ अब राज्यले चाहिँ अब यो कामलाई चाहिँ होइन साँच्चै भन्ने हो भने चाहिँ अब यस्तै ताल हो भने त तपाईँको लप्सी त पछि त अब बढ्नेको सट्टा त घट्दै जान्छ हेर्नुहोस् होइन, डिमान्डै जे भए पनि। अब यहाँ त अब प्रकृतिलाई नै नाश गर्ने भयो क्या तपाईँको, विकासलाई नै जुन अब विनाशलाई नै विकासको हिसाबले पनि यहाँ भइरहेछ नि जम्मै चिजहरू। त्यही भएर अब रुखलाई बचाउनु पऱ्यो। अब सरकारले पनि अब कसरी यसलाई अब टेवा दिने।
पाउ चाहिँ उपभोक्ताले अत्यन्तै रुचाएको, माग गरेको वस्तु भयो। यसलाई चाहिँ राज्यले कतिको पहिचान गरेको छ? यसको उत्पादनलाई संरक्षण गरिनुपर्छ, विकास गरिनुपर्छ, उद्यमीहरूलाई अलिकति राज्यले सहयोग गर्नुपर्छ, त्यस्तो हुन्छ नि। राज्यको तर्फबाट पाउ उत्पादनका लागि कतिको सहजता छ?
अब यो एक नम्बरमा त यो हामीले बुझ्नुपर्ने यो खाद्य नै हो होइन। सबभन्दा पहिला त सिधै मान्छेहरूको स्वास्थ्यसँग सरोकार भएको चाहिँ चिज भयो, खाने चिज भयो होइन।
सरोकार राख्छ, खाइन्छ नि त यो।
अब यसलाई चाहिँ सबभन्दा पहिला त स्वास्थ्यकरै हुनु पर्यो। त्यसको लागि चाहिँ अब खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागहरू छ नि, उहाँहरूले चाहिँ अब कन्ट्रोल गरिराख्नु भएको छ होइन। अब उहाँहरूले अब कुनै कुनै बेलामा ट्रेनिङ पनि दिनुहुन्छ, त्यो गर्नुहुन्छ, एक हिसाबले धेरै राम्रो गरिराख्नु भएको छ होइन। कन्ट्रोलिङ भइरहेको छ जे भए पनि खानाले अब हामीले यसमा त अब रङ पनि अब युज गर्नुपर्ने हुन्छ। रङ चाहिँ अब कुन रङ कति मात्रामा होइन, त्यस्तो त्यस्तो जम्मै भयो, त्यो भयो। अब प्रिजर्भेटिभै हुन्छ त्यसमा, प्रिजर्भेटिभ पनि अब कति कुन चिजलाई कति राख्ने होइन, त्यो हिसाबले जानकारी हुनु पऱ्यो। अहिले त अब मेरो विचारमा त अब जुन उद्योग खाद्य उद्योग गरे पनि पहिले त त्यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा त दर्तै हुनु पऱ्यो।
हुनु पर्यो।
त्यो हिसाबले चाहिँ अहिलेको हिसाबमा चाहिँ धेरै राम्रो मान्छेलाई चेतना पनि भइरहेछ।
पाउ उत्पादकको सङ्ख्या कति छ अथवा उद्यमीको सङ्ख्या?
अब ठ्याक्कै त मैले भन्न अप्ठ्यारै छ होइन, यो कति छ अब त्यो त अब सरकारले अब उद्योगमा कति दर्ता भएछ उहाँहरूसँगै अब डाटा होला।
यो व्यावसायिक रूपमा उद्यम गर्नेको कुरा गरौँ न।
मेरो विचारमा पनि अहिले केही नभए पनि 100भन्दा माथि नै होला, 100भन्दा माथि वा 100भन्दा तल हो कि मलाई ठ्याक्क त थाहा भएन।
ओहो, त्यति
रोजगारी अब विशेष गरेर
भनेको यसले त मुलुकको अर्थतन्त्रलाई पनि केही न केही अर्थमा टेवा दिएको रहेछ नि त, होइन?
होइन अहिले चाहिँ केही मात्र टेवा दिए पनि यसलाई तपाईँको अब राज्यले अलिकति हेर्न सक्यो भने चाहिँ होइन, अहिले जुन हाम्रो देश त अहिले जुन व्यापारिक घाटामा गइरहेछ नि, जम्मै चिजहरू तपाईँको हामीले जम्मै इम्पोर्ट मात्र गरिरहेछ। अब पछि त अब यो त यसलाई अलिकति राम्रोसँग अब सरकारले अब काम गर्नेहरूलाई अलिकति हौसला दिएर यो गर्यो भने त धेरै ठुलो उद्योग हुन्छ के। सबभन्दा त अब हाम्रो अब कच्चा पदार्थ त जम्मै हाम्रै देशमै छ के तपाईँको, निभा भनौँ, कागती भनौँ, अम्लै भनौँ होइन, उनीहरूलाई अब एक हिसाबले त अब तपाईँको वातावरणलाई पनि अब संरक्षण हुन्छ हेर्नुहोस् होइन, वातावरणलाई पनि यो यिनीहरूलाई बचाउन सक्यो भने एउटा त वातावरणलाई राम्रो भयो, एउटा चाहिँ अब मान्छेले रोजगारी थुप्रै पाउँछ, एउटा चाहिँ अब अहिले तपाईँको अब करोडौँको अब देशले अब हामीले एक्सपोर्ट गरिरहेको छ, पछि अरबौँ खरबौँ पनि गर्न सम्भव छ, ठुलो छ।
हो। हुन फेरि अर्को कुरा, नेपालको टिपिकल प्रोडक्सन भयो नि त यो त, होइन?
हजुर एकदमै।
जस्तो कुनै अमेरिकन, युरोपियन अथवा अर्को कुनै देशले उत्पादन गर्छु भन्दा पनि गर्न सक्लान्, तर नेपालको जस्तो ठ्याक्कै टिपिकल उत्पादन नहुन सक्छ नि त।
त्यो हाम्रो आफ्नो मौलिकहरू त छै छ होइन। अब अरू अरू त भने अब लप्सी चाहिँ मेरो विचारमा चाहिँ अरूले अरू अरू देशमा पनि पाउँछ भन्छ, यहाँ पाउँछ त्यहाँ पाउँछ भन्छ। पहिले मैले चाहिँ अब त्यसरी प्रमाण चाहिँ देखेको छैन। अरू अरू अब पाउहरूको त अब भनौँ न इम्लीको भनौँ, अब कागडी भनौँ, अरू अरू देशमा पनि बनाउँछ। त्यो त चाइना, अब थाइल्यान्डहरू, कम्बोडियाहरू कसले चाहिँ बनाइ पनि राखेको छ होइन।
बनाउला हो।
अब मैले अब सुनेअनुसार त अब त्यो मेक्सिकनहरूको पनि राम्रै छ भन्छ, उनीहरूको पनि छ। तर उनीहरू अनि अमेरिकामा जाँदाखेरि चाहिँ उनीहरूको भन्दा पनि हाम्रो चाहिँ धेरै राम्रो क्वालिटीको त्यस्तो छ के तपाईँको त्यो पाउहरूको टेस्टहरू जम्मै।
अहिले चाहिँ नेपालबाट विश्वका कतिवटा देशमा नेपालमा उत्पादन गरिएको पाउँ जान्छ होला?
मेरोबाट भन्दाखेरि त अब भने नि पहिले त्यो यो भारत र तपाईँको अस्ट्रेलियामा अहिले धेरै गइरहेछ, अमेरिकामा पनि अहिले ठिक ठिकै गइरहेछ। अब जान त अब जापानमा जान्छ भन्छ अलिअलि नगन्य किसिमबाट, हङकङ सिङ्गापुर जान्छ अलिअलि। अब कोसेलीको रूपमा त जम्मैले नै लाने भयो त्यो नदेखिने किसिमबाट त होइन तपाईँको।
संसारभर नै जान्छ। तपाईँको कारखानामा उत्पादन हुने पाउका प्रकारहरू कतिवटा छन्?
अब जम्मै हामीले बनायौँ भने त 25-30 भेराइटी नै बनाउन सकिन्छ होइन, सकिन्छ।
अहिले कतिवटा भेराइटी बनाउनु भएको छ?
अहिले भन्दाखेरि अब 20-20वटा त अहिले छ हाम्रो, सक्यो भने अब 25-30वटा पनि हाम्रो छन् त छ, तर रेगुलर जाने चाहिँ त्यही 18-20वटै हो अहिले चाहिँ।
त्यो 20वटा उत्पादनमा सबैभन्दा बढी बिक्री हुने रुचाइएको चाहिँ के हो, कुन हो, के नामको पाउँ हो?
अब त्यो यसको चाहिँ अब 3-4 किसिमको भन्छ, क्यान्डी भन्छ तपाईँको। क्यान्डी भन्दाखेरि चाहिँ अब हाम्रो यो भनौँ न अलि गुलियो गुलियो खालको हुन्छ नि त्यो सेतो, अब त्यो चिनी भएको त्यो क्यान्डी भयो।
क्यान्डी।
अनि एउटा चाहिँ झोल, विभिन्न प्रकारको झोलको हुन्छ। अनि एउटा चाहिँ सुक्खा हुन्छ, अनि एउटा चाहिँ अलिअलि सुक्खा अलिअलि झोल भएको कम भएको त्यस्तो मोटामोटी चारबाट चाहिँ थुप्रो अनि बन्छ त्यसबाट चाहिँ।
यो 3-4वटा प्रकारहरू बढी बिक्री हुन्छ।